मोमो पाक्दैछ गाइस, कस्तो दामी भइरहेछ, बबालै छ साथीहरू। ल यहाँ काम छ सकिन्छ अनि टक्क लागिन्छ। मेरो लुक चाहिँ खोला यस्तो छ, यता यसरी खोला यसरी कुदिसकिरहेको छ, भयो, दामी भएको छ। So all right guys, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै साथीहरू, आज चाहिँ न्यू डे न्यू भ्लगमा चाहिँ आज चाहिँ हामी राइड जान आँटेको छौँ। राइड भन्दा पनि आज चाहिँ मेरो ससुराली र बुढीको माइतसम्म जान आँटेको छु। कस्तो हुन्छ साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र च्यानलमा न्यू हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु साथीहरू। आज चाहिँ मैले भिडियो सेट गरेको छु घरदेखि नै, अनि हाम्रो घरदेखि चाहिँ यस्तो छ, उता देखिने बिउहरू, यता चाहिँ दाईहरूको घर हो। यस्तो छ साथीहरू, हरियाली, पानी परेर मौसमहरू एकदम खतम छ। त्यही हो साथीहरू, अब हामी दुईजना जान आँटेको छौँ बुढाबुढी। आज त केटाहरू छैन हाम्रो राइडमा, त्यही हो। अब टक्कसँगले यतिखेर चाहिँ बेलुका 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 भनौँ न 5 बजिसकेको छ। लगभग ढिलो ढिलो जानुपर्ने हुन्छ, हामीले पुग्नु धेरै लाग्दैन, 1 घन्टा मात्रै। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोस्। र सासूको छोरी चाहिँ यहाँ रेडी हुँदैछ, टक्कसँगले चाहिँ टल्केर देखेन सासूको छोरी आयो भन्थ्यौ। खुसी छ, माइत जानु पाउँदा खुसी भइहाल्छ हो।
म बिरामी छु भन्नु न।
माइत जानु पाएपछि छोरी मान्छेहरूको व्यथै अर्कै हुन्छ क्या। टक्कसँगले रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेको छु साथीहरू। यस्तै अब खासै धेरै रेडी हुनु पनि आउँदैन, यस्तो जस्तो छ त्यस्तै जाने हो साथीहरू। ल एकदम अब जाँदा जाँदै भिडियो गर्ने साथीहरू, एकदम अन्तिमसम्म हेर्नुपर्ने छ विदाउट स्किप। ल साथीहरू, फाइनली हामी चाहिँ यतिखेर राजदली आइसकेको छौँ। यस्तो छ पुल चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू, गाडीहरू यसरी आउँछ, खोला यस्तो छ, यता यसरी खोला यसरी कुदिसकिरहेको छ, टङटङ्की गाडीहरू एकदम हलिया छ, जाँदैछ हाम्रो अगाडि। ल टक्कसँगले अब यहाँदेखि हामी इलाम पुगेर भिडियो गर्छौँ साथीहरू, हेर्नु होला। यस्तो छ, के हुन्छ त तिमीलाई त, यस्तो धुलो उडिरहेछ। अनि यतापट्टि यस्तो छ, बगरै बगरै पानी आएर धुलो कस्तो छ। ल साथीहरू, अब जानुपर्ने हुन्छ किनभने गाडी आइसकेको छ, धुलो भइसकेको छ। ल साथीहरू, ल इलाम पेट्रोल पम्प जिरो आइसकेको छौँ। इलाम पाथिभरा के हो यो?
पाथीभरा इन्टरप्राइज
यहाँ माथिको यो चेप्टो घर चाहिँ ओभर छ क्या यस्तो नि, हाम्रो त्यस्तै घर बनिन्छ है।
पर
हजुर, तेल कसरी लिटर पुगेछ साथी अहिले त? म त पम्पमा तेल नहालेको धेरै भएछ।
87 रुपियाँ।
म यही त यो होइन,
यो त होइन, डिजेल हो।
डिजेल हो यो। डिजेल यत्रो भने त तेल त धेरै होला नि।
187 रुपियाँ 10 पैसा।
म डिजेलै नि 170 त झनै पुगेछ नि। अब बबाल भएछ ल।
अमेरिकाले त गर्नु सक्छ, गरेन।
राइडरहरू यहाँ जस्तो छ गरे यसपालि अब गाह्रो छ हामीले तेल बढेछ।
कहाँदेखि आउनुभयो तपाईँ?
अलि दिनतिर त पाउँदैन पनि होला। ल साथीहरू,
होइन, पाउँछ।
इलाम बजार चाहिँ यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। इलाम बजार आइसकेपछि हामी आएको चाहिँ यताबाट हो, अनि हामी जानुपर्ने अब यतै इलाम बजार हुँदै दुई प्लाटे जानुपर्ने हुन्छ। हामी चाहिँ दोकानमा छिरेको छु, माग्यौँ वान समोसा वान पिस समोसा तातो छ भने। अनि पैसा कति भयो जोड। अनि टक्क हेर्छ अब के के किनेर जानुपर्ने हुन्छ मिष्टानाहरू। अनि चाहिँ ल साथीहरू, यस्तो छ मेरो लुक्स चाहिँ, बबाल चाहिँ लुक्स चाहिँ बुझाइछ फोन। अनि गोटा निकालिहालेछौ त।
हुन्छ।
ए नखाइ चाहिँ खुसी नहुने, यो नखाइ चाहिँ उयो गरे गरे खोला खानुपर्छ।
त्यो चाहिँ मेरो
आजको सुत्केरी छ ए मोमेन्ट त।
आजकै हो।
बिहाको छ बाबाले भन्दै भने तिर त लिएर आउने भित्र भयो।
के दिनु त्यसलाई चाहिँ अनि?
अनि मम्मीको टुटु खान्छ नि बिरामी
अमाइ नि मुर्रा
के खान्छ
होइन, उसले मुर्रालाई बस है ससुरालीमा।
कसले?
खै बनाउनु गरे
के भन्नु?
तर मलाई दिएको छैन होला नि त नि।
बुढाको सासु।
ल हामी चाहिँ आइपुग्यौँ अब चाहिँ टक्कसँगले।
उता जाने म त मन पर्दैन है त्यो ल्याङ्गे।
यो यसलाई भित्र पसिरहेछ, यसलाई खेदाउँ। ल
उयो मक्लो त तान्छ।
यता त पानी आएछ नि मम्मी नि, उता त एकैछिन केही पनि आएन, काहीँ पनि भेटेन।
आनु ल्याउन।
पानीले भेट्छ होला भन्ने मलाई डर लागिरहेको थियो, काहीँ केही भएन। यहाँ पो अघि आयो भन्नुभयो त।
अलि
हाम्रो त एकैछिन पनि आएन आज त।
भित्र आएन।
आएन, राम्रो भयो जस्तो मौसम झन् पानीले भेट्छ कि भेट्छ कि भेट्छ कि भन्दा।
त्यही त।
यसपालिको चैतको महिना क्या हो क्या हो यो। ल साथीहरू, नेक्स्ट डे। अब टक्कसँगले हिजो चाहिँ आएर भिडियो सिडियो खासै गर्नु पाइएन। अब आज चाहिँ अर्को नेक्स्ट डे हो। अब चाहिँ हामी डेन्टल जानुपर्ने हुन्छ साथीहरू, र त्यो हुँदाखेरि चाहिँ इलाम जानुपर्ने हुन्छ। मौसम खासै राम्रो भएको छैन। अब हामी बुढाबुढी डेन्टल जाने हो, सधैँ पनि अब आइरहनुपर्छ, महिनापछि डेन्टल जाने हो साथीहरू। ल अब यस्तै रेडी हुँदैछ। ल जाउँ न छिटो। ल टक्कसँगले सुन्तला बारीहरू यस्तो भएको छ साथीहरू। पहिला मैले भिडियोमा देखाएको थिएँ सुन्तला बबाल भएको यिनीहरू हो, अब फेरि पनि हुन्छ यिनीहरू। अहिले चाहिँ यस्तो हरियाली भएको छ। यहाँको मौसमहरू चाहिँ यस्तो हेर्न सक्नुहुन्छ साथीहरू। ल हामी सट्ट अब इलाम बजार जान्छु। यस्तै साथीहरू, भिडियो हेर्दै गर्नु अन्तिमसम्म। ल साथीहरू, हामी चाहिँ यतिखेर के हो यो के डेन्टल पो, मानव डेन्टल आइसकेको छ। मानव डेन्टलको डेकोरेसन चाहिँ यस्तो छ साथीहरू। मानव डेन्टल टक्कसँगले यहाँ छ यसरी, अनि भित्र लाइट साइट गरेर यतिखेर चाहिँ दामी भएको छ। बुढी चाहिँ यहाँ चाहिँ यसरी हेर्दै एकचोटि भ्युवर्सलाई आइ भन्थ्यो। दामी छ। यहाँ चाहिँ यसरी टिभीहरू पनि एकदम हेर्नु मिल्छ। यहाँ पानीहरू खाने, यहाँ प्लान्टहरू दामी छ, लाइट गरेर बबालै छ साथीहरू। ल यहाँ काम साम सकिन्छ अनि टक्क लागिन्छ। दामी नै भइरहेको छ एकदम यहाँको चाहिँ।
आज मोमो खाने भन्नु।
आज चाहिँ मोमो खाने हुन्छ ससुरालीमा साथीहरू। मोमोको मेजमा अन्तिमसम्म हेर्नु होला, भिडियोमा म जोड्ने नै छु भन्दै यहाँको थोरै लुक्स देखाइदिन्छु। सट्ट यस्तो छ, एकदम दामी नै भएको छ। पहिला यस्तो थिएन, यस्तो भइसकेको छ। ल साथीहरू, जोड्दै गर्छु म भिडियोमा। ल भ्युवर्सहरू, हाम्रो चाहिँ मेजबान भइरहेछ मोमोको। यहाँ मोमो बनाउँदैछौँ हामीले टेकसँगले। यता मोमो बसिरहेछ आगोमा। अर्ग्यानिक मोमो हो साथीहरू, ग्यासमा पकाइँदैन, हामी चाहिँ अर्ग्यानिक आगो खाइन्छ। म चाहिँ बेल्छु टक्कसँगले। आजको ससुरालीको मेजबान भनेको नै मोमो हुन्छ साथीहरू। अब भरे मोमो बनेपछि फेरि देखाउने छु कस्तो हुन्छ आजको मोमो, टेस्ट कस्तो हुन्छ म बताउने नै छु साथीहरू। भिडियोमा हेरेर थुक नबिलाउनु, मेरो भुँडी दुख्नु सक्छ है त, कसैले थुक चाहिँ नबिलाउनु।
उयो थोक्नु
चमाचम हुन्छ आजको हाम्रो मोमो। यो चाहिँ भेज हो हामी, किनभने भेज हो सधैँ पनि थाहै छ भ्युवर्सहरूलाई। भेज मोमो यस्तो दामी भएर चाहिँ अब ठुल्ठुलो बन्ने छ आज। म बिचबिचमा देखाउँदै गर्छु साथीहरू दामीसँगले। ल मोमो पाक्दैछ गाइस, कस्तो दामी भइरहेछ। आगोमा गट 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 पाकिरहेछ। यता बनिँदैछ यहाँ, सकिन आँट्यो। अब चाहिँ डल्ला यहाँ चाहिँ म यहाँ रेडी गर्दैछु। हाम्रो भुसुके यहाँ चाहिँ भुसुके भुसुके बनिँदैछ रेडी। गर्मीले एकदम आगोको छेउमा बसेकोले गर्दाखेरि चाहिँ पुरा गर्मी भइरहेछ, गाह्रो भइरहेछ साथीहरू। ल अब कन्टिन्यू भइरहेछ, अब लगभग सकिन आँट्यो, लगभग त्यस्तै अब 10 मिनटमा सकिन्छ। अनि चाहिँ बजाउने दामीसँगले स्प्राइटसँग हुन्छ कि कोकसँग हुन्छ।
स्प्राइटसँग।
आफै भएर मोमो रेडी भयो। अब चाहिँ यो धेप्रेको पनि देखाइदिउँ ल भयो, दामी भएको छ।
लु बाबु,
त्यो धेर भयो नानी,
हाम्रो चाहिँ ठुल्ठुलो पिस चाहिँ
खानु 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 खानु
यत्रो त खाइसक्दिनँ नि, भोलि खान्छु। खाएँ त।
खानु है खानु।
बरु तातै होस् नखान मलाई, अब भयो।
अहिले निकाल्दै खानु बरु, तातो खानु भनेर त अनि यता आएको न त परेल हो त।
बरु अहिले निकालेर खानु कि भयो। चारवटा पाँचवटा लगाउने मोमो भएको छ। जस्तो धेरै खानु सकिँदैन होइन।
हो त्यो मक्खी त खै त लु ल चिसो सारिदेऊ नानी।
माछा माछालाई
मोमो
लु मोमो अस्ति खानु परेको थियो त तिमीहरू नबसेको,
अनि खै त अनि खानु मन लागेको मान्छे चाहिँ उयो गर्नुभएको चाहिँ
तिमीहरू गएको।
हामी अनि उतै खाएर आएको थियौँ अघिल्लो दिन बेलुकासम्म। ज्वाइँले त 3 कि 4 छाप खाएको।
नानाकोमा नानाकोमा पनि टन्नै बन्नु भएको थियो।
मात्रै खान्छ।
ल मोमोसम्म खाइसक्यो। अब चाहिँ भोलिको यो दुई र यो
उयो जन्माउने नै छ।
बैसा
दुई चाहिँ भोलि बिहान हान्नुपर्ने हुन्छ। दामीसँगले खाइसक्यो। अब चाहिँ निकै रहेछ त नि मोमो त यो त।
सुर्ता लगाइदियो।
मनोहरको मान्छे गएर त अनि विदेश गएको थियो,
त्यही भनेको पनि यतिको त सुर्ता नभए पनि यसो अब भोलि बिहान खानुपर्ने हुन्छ नि धेरै त।
आएको
ल लभली पाराले ल साथीहरू खाइसक्यो।
उसलाई चाहिँ छोरालाई चाहिँ सुधार केन्द्रमा राखेर यता बुवालाई
अब चाहिँ अटेस पटेस भयो। ल मेरो स्प्राइट कता थियो रहिरहेको छ यहाँ। अब यसको व्यवस्था भोलि हुन्छ गाइस। ल लभली मौसम भएछ, यस्तो दामी घर आइपुग्दाखेरि 2 दिन पछाडि घर आइयो।
बाउरामा।
लुगाहरू यस्तो लठरम्मै छ। अब टक्कसँगले घर आइपुगिसकेको छ।
फिकल।
अब फिकल भन्दा डेमहरूको पनि एकछिन माथि जाइदिनु पऱ्यो नि, त्यही उता जानुपर्छ। टक्कसँगले घर आइपुग्यो। आजको मौसम चाहिँ यस्तो दामी भएको छ, घमाइलो भइरहेछ साथी हो, घमाइलो छ, घमाइलो रमाइलो
साँच्चै फिकलै लैजाउँ क्या हौ गाडीमा। तर हाम्रो रिन्यू भएर उयो भयो त, सुचारू भयो त।
घमाइलो। हाम्रो त कन्टिन्यू भइरहेको हुन्छ नि, हाम्रो नआएको त।
ए हो,
ल घमाइलो रमाइलो भएर घर आइपुग्यो साथीहरू। ल यस्तै हो।
फिकलै लैजाउँ क्या हौ।
ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुलाई thank you so much. एउटा कमेन्ट छोडिदिनु नबिर्सिनुहोस् भन्दै ल एभ्रिवान साथीहरू, नेक्स्ट डे नेक्स्ट भिडियोमा दामी भेट गर्नुहुन्छ।
कहाँ भएकै छैन सानो तपाईँलाई। अब चाहिँ घाम लाग्यो आउँछ।
ल।